मैले सत्ताको लोभ गरेको भए, म शासन प्रणालीको लोभ गरेको भए अहिले पनि जीटीएको चेयरमैन मै नै हुन्थेँ, मै नै हुन्थेँ। मैले कहिले पनि चाहिनँ, हेर्नुहोस्, कहिले पनि चाहिनँ। जति बेला म लालकोठी बस्थेँ, लालकोठीमा कोही बेला एकान्तमा सोच्थेँ, त्यो बिमला राईको निधारमा गोली लागेको सम्झिन्थेँ। मिता खवासले अन्धाभुँडी यसरी पक्रेर, सर मलाई हस्पिटलमा भेट्न आउनुहोस् है भनेर जसन सिंहले दिएको एम्बुलेन्समा लगेर गएको कथाहरू, बिकी लामाको आज छातीभरि गोली लागेको त्यो सोच्थेँ र मलाई दिक्कै लाग्थ्यो। लालकोठी बस्दाखेरि दिक्कै लाग्थ्यो। त्यसले त गोर्खाल्यान्डको लागि, जातिको लागि, माटोको लागि गरेको त थुइया मैले किन यहाँ बसेको हो, यस्तो भइरहन्थ्यो। तर के गर्नु त, हिँड्दै जाँदाखेरि केही चिज त्यहाँनिर देखियो, त्यो चिजलाई आज केही अध्ययन गर्नलाई लियौँ त, तर अध्ययन गर्न पनि दिएन नि त, अध्ययन गर्नु पनि दिएन नि त। बार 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 आज गोर्खाल्यान्ड क्षेत्र प्रशासन दिएर पनि, डिपार्टमेन्ट दिएर पनि, सम्पूर्ण विषय दिएर पनि आज त्यसलाई अन्तर्भुक्त गर्न सकेन नि त। त्यो माथि पनि ओभररुल भयो। घरि त लेप्चा डेभलपमेन्ट बोर्ड बनायो, अरू अरू बोर्ड बनायो, 16वटा बोर्ड बनाएर आज गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनलाई उहाँहरूले ओभररुल गर्यो। तिनवटा इन्स्टलमेन्टमा आज एउटा डिएम, एउटा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अनि एउटा बोर्ड, तिनवटा सरकार चल्यो। कतिको सही होला। अनि त्यहाँबाट पनि नहुँदाखेरि, किनभने उनीहरूको चाहना थियो, जति बेला एग्रिमेन्ट गर्दाखेरि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको नाम गरेका थियौँ हामीले। गोर्खाल्यान्डको नाम चाहिँ हेर्नुहोस्, यति डरलाग्दो उनीहरूले सहेर दिएको नाम, त्यो नाम हाल्नुलाई यति गाह्रो परेको थियो ममता ब्यानर्जीलाई, बुझ्यो नि। त्यो नाम हटाउनुलाई चाहिँ उसले यस्तो प्रकारको चाल गर्यो। अहिले तपाईँले हेर्नुहोस् त, अहिलेको सरकारले, अहिलेको सत्ताधारीले गोर्खा टेरिटोरियल काउन्सिल भन्छ, गोर्खा टेरिटोरियल काउन्सिल भन्छ, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन कहिले भन्दैन उनीहरूले, किनभने गोर्खाल्यान्डको नामलाई मास्नलाई चाहिँ यो षड्यन्त्र गरेको थियो। किनभने हाम्रो एउटा नाम गोर्खाल्यान्डको नाम आयो, अब हामीलाई त्यो पूर्जा चाहियो नि, मसला चाहियो नि। हामी मसला त बिस्तारैसँगले यसलाई राम्रोसँगले बनाउन सक्छौँ नि, तर उनीहरूले होइन यो मसला भन्नु चाहिँ पहिला चाहिँ नामलाई नै खतम पार्नुपर्छ भन्ने षड्यन्त्र आज बङ्गाल सरकारको यो षड्यन्त्रमा आज लागि पर्यो। लास्टमा त्यसले पनि नहुँदाखेरि भाषामाथि अतिक्रमण गर्यो। भाषामाथि, मेरो आमाको भाषा, मेरो आमाले 9 महिना गर्भमा बोकेर नि जन्म दिएको मेरो छोराछोरीको पहिलो भाषा आमा भन्ने भाषा, बुझे नि। तोते बोलीबाट आमा भन्ने शब्द नि त्यो मास्ने काम गरे। अनि मैले बङ्गाल सरकारलाई भने भाषा हाम्रो आइडेन्टिटी हो, हाम्रो कल्चर, भाषा, संस्कृतिलाई यसो गर्नु हुँदैन भन्दाखेरि नि उहाँहरूले यति डरलाग्दो कि दार्जिलिङमै आएर उहाँहरूले गभर्नर हाउसमा बङ्गला भाषाको उहाँहरूले प्रत्येक स्कुलहरूमा लागू गराउने रेजुलेसनहरू बनाउनु। मैले भने होइन, यो एकदमै हद से ज्यादा भयो। अब मेरो आमाको जिब्रो कसैले काट्छन् भने चाहिँ म त्यो आमाको छोरा हो, 9 महिना गर्भमा बसेर जन्मेको त्यो छोरा हो। अनि मेरो आमाको कसैले जिब्रो काट्छन् त्यो छोरा हो म। मेरो आमाको जिब्रो बचाउनु पर्ने कर्तव्य मेरोमा आउँछ, त्यसको लागि म सङ्घर्ष गर्छु भनेर म सङ्घर्ष गर्दाखेरि आज यो आयो।